हेलो साथीहरू, यता हेर्नुहोस् त भाउजू प्रतिभा हाई गर्दै नानी गाडीबाट।
भित्र हुनुहुन्छ।
हामी चाहिँ आज अब फ्यामिली बाहिर यसो डुल्न घुम्न अनि केही कुराहरू सपिङ गर्न है
युकेको Midland outlet visit.
म बिचमा
जाँदैछौँ।
1.5 hours to drive from Nuneaton.
अन्त अनि हजुरहरू चाहिँ हाम्रो भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोस् ल। हामी हजुरहरूलाई चाहिँ राम्रो राम्रो के के कुरा छन् म सबै कुरा देखाउँछु भिडियोमा। Let's go.
Outlet
आमा बिजी छ त उता।
अब चाहिँ हामीहरू आएको ठाउँ हाम्रो डेस्टिनेसन आइपुग्यो होइन दाजु?
मिडल्यान्डको आउटलेट।
मिडल्यान्डको आउटलेट भन्ने।
अब हामी कार पार्क गर्न आँट्दैछौँ। आउटलेट आइपुग्यो।
आउटलेट आइपुग्यो। आउटलेट चाहिँ ऊ पर रहेछ लेखेको यहाँनिर।
डिजाइनर आउटलेट, मिडल्यान्डको डिजाइनर आउटलेट।
ल जाउँ। के किन्नेछ हौ तिमीहरू दुईजनाले?
दिक्कुले किनिदिनु भएको।
यता देखा न प्रतिभा दिदीलाई छलियो दुईजना।
दिक्कुले किनिदिनु भएको।
सपिङ गरियो यहाँ पनि क्रोकोडाइलमा। क्रोकोडाइल नभन्नु अरे यो नानी।
ए
पोलोमा, यहाँ पोलोमा पनि सपिङ गरियो। खै देखाइदे त नानी यता। पोलो पोलो हेर्न यसले फेस लुकाएको।
समोसा बोय अरे उहाँ।
समोसा बोय
उयो त्यसलाई समोसा बोय।
त्यो त नखाने अहिलेसम्म अर्कै खानुपर्छ। कहाँ गयो केटीहरू फेरि?
कता पसेको?
कता गयो?
कहाँ गयो? यहाँ पसेको क्या हो यो? त्यो ज्ञान यहाँ पो बसिरहेको। के गर्दैछ हौ तिमीहरू? कहाँ गयो होला भनेको त यहाँ पो रहेछ।
आनन्द आइरहेछ हामी
हराएर।
रिल्याक्स रिल्याक्स
दुईजना अनि रिल्याक्स।
रिल्याक्स, बिन्दास रिल्याक्स।
आइसक्रिम खाने हो?
अब खानुपर्छ एकछिन। नानीहरू आओस्, सपिङ गर्नु गइरहेको छ तिनीहरू।
यहाँतिर
टमी टमी टमीमा सपिङ गर्दैछ तिनीहरू।
यो टमीमा पसेको छ यिनीहरू। हामीले चाहिँ किनेर आयौँ, यिनीहरू कुद्दैछ।
मेरो दाइ भाउजू चाहिँ पुरा रिल्याक्स भएर यहाँनिर बसिराख्नु भएको छ है साथीहरू। मजाले बसेर रमित हेर्नुहुँदैछ। ल पानी पनि मर्यो, फेरि निस्क्यो है फेरि। ल फेरि अर्कै खालको आयो है पानी।
अब एकछिन अर्को।
आएको बेला नि ट्राई गरौँ।
अहिले पानी मात्रै किन्ने कि तिमीहरूको किन्ने हो?
एकछिन न, क्या मजा आइरहेको छ।
सबैलाई सबै गर्नु। दाँत लगा लगा।
ओ पानी कस्तो मजाले
यसरी होइन।
पानी यता यता पानी हेर्दै यिनीहरू हेर न। प्रतिभा
Hello hello
shopping, ओइ तेरो देखा त सपिङ दिदो किनौ तिमीहरूले यहाँ? आ टमीको खै टमीको झोला देखा। ए दुईजनाले किनेछ टमीमा नि त नि। पानीको डान्स हेर्नुहोस् है पछाडि पानीको डान्स।
पुरा पानी नाच्दैछ यहाँनिर, कस्तो कस्तो देखाउँछ पानीको डान्स। को पर पुग्नु हो दाइ भाउजूहरू चाहिँ, पानीले खालको खालको डान्स गर्दैछ। हामी क्यारेबिन खानु जाने हो, क्यारेबिन रेस्टुरेन्टमा।
मिडल्यान्डको डिजाइनर आउटलेट कार पार्क।
यो ठाउँको नाम चाहिँ फेरि
कोभेन्ट्री।
Post Park.
के अरे?
Post Park.
Force park, ए सरी, लेस्टर,
Leicester.
लेस्टर,
लेस्टरको फोर्स पार्क, लेस्टरको फोर्स पार्क।
लेस्टरको फर्स्ट पार्क अरे हो, भला नि भन्नु आएन नाम। अब हामी यहाँ आयौँ है।
उसको छेउछाउ रोक्न के अरे, परतिर न्यु लुकको छेउछाउ।
न्यु लुक उता पर रहेछ, न्यु लुक चाहिँ
ए ए त्यो रिभर आइल्यान्डमा रहेछ।
प्राइमार्क, लेभिस सबै छ यहाँ त। ठुलो छ नि अघिभन्दा। अघिको मिडल्यान्ड नगए हुन्छ त्यो, काम छैन, के छैन, हावा
रहेछ।
ठुलो होइन, अघिको ठुलो हो, तर त्यहाँ चाहिँ ब्रान्डेड मात्र, यहाँ चाहिँ मिक्स एन्ड म्याच छ कि।
के के ठुलो हुन्छ।
ओहो, एमएनएसको कत्रो मार्केट रहेछ हौ एमएनएसको। यहाँ पस्नुपर्छ है एमएनएसमा।
थुप्रो छ यहाँ, थुप्रो छन् दोकानहरू त म्याक्सिमम्।
यो एमएनएसको चाहिँ खतरा रहेछ है। हङकङमा चाहिँ यत्रो ठुलो छैन। यो चाहिँ कुन ठाउँ अरे दाजु भन्नुहोस् त, युकेको?
लेस्टर भन्ने ठाउँको फोर्स पार्क सपिङ सेन्टरमा अहिले हामी हिँडिरहेछौँ, डुलिरहेछौँ।
लेस्टर।
थाकेर लात्रो पऱ्यौँ। अघि अर्को ठाउँ गएको थियौँ। अघि चाहिँ मिडल्यान्डको हामी चाहिँ आउटलेट टाढो गएको थियौँ। अहिले चाहिँ फेरि अहिले चाहिँ घर नजिकको यो
लो सपिङ चाहिँ टन्नै भयो होइन त हाम्रो।
भयो भयो।
खै सपिङ ब्यागहरू देखाइदिनु त।
ए गाडीभरि छ।
गाडीमा छ अहिले यहाँनिर गरेको फेरि सपिङ यति हो हाम्रो। सरी। अब चाहिँ हामी भोकसोक लाग्यो है, अनि खानेकुराहरू अब चाहिँ रातको 9 बजिसक्यो। हेर्नुहोस् साथीहरू, यहाँनिर 9 बज्दाखेरि पनि यति उज्यालो छ है युके चाहिँ। हेर्नुहोस् न, घामै छ अझ 9 बज्दाखेरि पनि घामै छ अहिले।
आज ठुलो पानी पर्दैछ क्या, त्यो भएर अलिक अलिक धमिलो धमिलो भएको छ वेदर रिपोर्टले गर्दाखेरि।
त्यही भएर अझै
बत्तीवाले छिटो छिटो ठुलो पानी पर्दैछ भन्दैछ।
अनि
अब हामी चाहिँ के चिज खाने, ननभेज खाने कि केएफसी खाने कि के खाने थाहा छैन।
यहाँबाट देखाइदिनु त फोस के हो अरे दाजु यो भन्नु आएन हौ।
त्यो माथि लेखेको छ फुड सेन्टर फोर्स पार्क भनेर।
अब चाहिँ यहाँनिर खाना खानु आएको है हामी। ल अब यहाँ चाहिँ हामीहरू खाना खाने हो, के के खाने हो भनेर यहाँनिर यिनीहरूले हेर्दैछन् है रेस्टुरेन्टहरू।
के हो, के के मिठो नाच्नुहोस् जाने यो के हो? नक्साबाट हेर्नु, नक्सा।
इन्डियन खाने भने यहाँ छ नभए यहाँनिर
अनि नै इन्डियन नखाऊँ हो, इन्डियन खाना नखाऊँ, खाने इन्डियन खाना।
त्यो चिकन रोल
अब यहाँनिर चाहिँ सबै रेस्टुरेन्टहरू खाना खाने ठाउँहरू। ल अब चाहिँ हामी थाई रेस्टुरेन्टमा पसियो। यहाँनिर थाई खाना खाने भनेर हामी चाहिँ थाइल्यान्ड घुम्न जाँदाखेरि पुरा यो मन्दिर छ है, यो मन्दिर पनि घुमेको, यो ढुङ्गा पनि घुमेको, यो समुद्र घुमेको। दाजु हामी के त थाइल्यान्ड घुम्न जाँदाखेरि हामीहरू गएको के त त्यो उयो उतो ढुङ्गाको मुनितिर बोर्डले लगेको के त हामीलाई होइन।
ए अँ, थाइल्यान्डको सब थाई एक्सप्रेस रहेछ। अलिकति सर
उतो हात्तीमाथि पनि हामीले हात्तीसँग पनि खेलेको, यो हात्तीसँग पनि हामीले खेलेको।
आउँछ।
यमी यमी यमी। खै ल्याउनु त, खै यहाँ राख्नु त।
थाई सुप खानु भनेर
वाउ यमी। आयो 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 हाम्रो खाने कुरा आयो
एउटा लास्ट एउटा बाँकी छ है, मम्मीको बाँकी
अझै। ओके
यो फुपू होइन।
यो फुपू घरलाई यो।
मेरो बाँकी होला।
अर्को अरू केही खाने भए गर्नुहोस्।
ल, हाम्रो खानेकुरा चाहिँ वाउ।
चिप्सहरू खाने तिम्रो भान्जी? चिप्स छ यहाँ?
के खाने चिप्सहरू मान्छे?
चिप्स छ नि।
अरू केही माग्नु नि त।
ए भनौँ त।
यो बेल बजेपछि चाहिँ हाम्रो खाना पाक्यो भनेर थाहा पाउनुपर्छ है।
ए।
अनि खाना लिनु गएको छन् माइजू भान्जी।
सिङ्गा। सिङ्गा द Singha the original Thailand beer.
खै यता देखाउनुहोस् त। Thailand beer.
नजिकबाट हेर्नुहोस् है सिङ्गा।
अगाडि होइन त चाहिँ।
थाई रेस्टुरेन्टमा खाइवरी हिँड्ने हजुर। अब घरतिर कारपार्कतिर अब ड्राइभर चाहिँ प्रतिभा हो, डेडी चाहिँ बियर खाएको छ। अब नो ड्राइभर।
अब हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो सपिङ, आजको सपिङहरू आज त हामीले पुरा दाइ भाउजूलाई सपिङ गराएर है, दाइ भाउजूले हामीलाई धेरै धेरै सपिङ गरिदिनु भएको छ यहाँ।
यहाँ देखाउने यसो।
उहाँलाई दिक्कले दिनुभएको।
त्यो के हो त?
पुरा यो यसले यो यत्रो नाथे पर्स छ है। यो पर्स कति, यो त मैले हिसाब गरेको त कति हजार पो रहेछ, यत्रो महँगो पो रहेछ त नि।
टोमी
आमामामामा।
लेभी, टोमी लेभी के के हेर्छ दुनियाँ।
अनि पर्सन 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 हाई हेर्न, आज त डेडी मम्मीले हामीलाई यत्रो धेरै सपिङ गरिदिनु भएको छ होइन त चाहिँ मेरो दादाले किनिदिनु भएको।
ओ यता फुपूले बनाउँदै यस्तो सपिङ। हो नि, अब बहिनीलाई नकिनिदिएर हुन्छ?
अनि बल्ल बल्ल आएको युके।
माइती भएर बल्ल बल्ल आएको। अब अझै किन्नु कति छ, कति बाँकी? आज पहिलो दिन बाहिर गएको।
हस्, बाबाई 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 बाबाई।
ल ल बाई, घर छिरौँ।